चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ ठाकुर शिवाकोटी। वामपन्थी बुद्धिजीवीका रूपमा परिचित शिवाकोटीसँग आज हामी मूलत नेपाल कम्युनिस्ट पार्टी नेकपामा आएको विभाजन र यसले नेपाली सिङ्गो कम्युनिस्ट आन्दोलनमा पारेको प्रभाव अथवा असरका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो सँगसँगै आजको हाम्रो संवादको विषय यो पनि रहनेछ कि कतिपय कोणहरूबाट नेकपामा आएको विभाजन, प्रतिनिधि सभाको विघटनलाई संसदीय व्यवस्थाप्रतिको अनिच्छा पो हो कि भनेर पनि चर्चा परिचर्चा गरिँदै आएको छ। यो विषयमा समेत आज हामी केन्द्रित रहन जानेछौँ। सर्वप्रथम कार्यक्रममा तपाईँलाई स्वागत छ।
हार्दिक धन्यवाद जीएनजी।
मैले संवादको उठान यहाँबाट गरेँ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा आएको विभाजन एक ढङ्गको अनौपचारिक विभाजन भनौँ। यो विभाजन हुनुको पछाडि तपाईँले के कस्ता कारणहरू होलान् र नेकपा झन्डै झन्डै दुई तिहाई बहुमतको सरकार भएको नेकपा आज दुईवटा कितामा बाँडिएको छ।
मेरो विचारमा, यो व्यक्तिगत विचार राख्छु म, अहिले तपाईँले अनौपचारिक विभाजन भन्नुभयो, त्यस्तो देखिन्छ पनि। आफ्ना मूलत व्यक्तिगत इच्छा आकांक्षाहरूको परिपूर्ति हुन नसकेको कारणले पार्टीलाई विभाजनको सङ्घारमा पार्टी नेतृत्वले पुर्याएको हो भन्ने ठान्छु म।
यो विभाजनको पछाडि सैद्धान्तिक वैचारिक कारणहरू पनि काहीँ कतै मिसिएका छन् या नितान्त नेतृत्वमा रहेका नेताहरूको स्पष्ट भन्दा उहाँहरूबीच भागबण्डा मिलेन?
त्यो शब्द म रुचाउँदिनँ। मैले चाहिँ औपचारिक रूपमा भन्दाखेरि त्यस्ता खालका शब्द प्रयोग गर्नुभन्दा पनि कार्यशैलीगत मतभिन्नताहरू एउटा कुरा हो। अर्को चाहिँ नेतृत्वमा देखिएको व्यक्तिगत आकांक्षाहरूको परिपूर्ति हुन नसकेबाट यो विभाजनको चिरा परेको भन्ने मैले चाहिँ विश्लेषण गरेको छु। मेरो विश्लेषण यस्तो छ।
होइन, नेकपामा आएको व्यक्तिगत नेताहरूको इच्छा आकांक्षाको परिपूर्ति हुन नसक्दाखेरि त्यही पार्टीका अध्यक्षले संसदको विघटन गरिदिनु पर्थ्यो त।
संसद विघटन र पार्टी विभाजनलाई अब एकै ठाउँमा अहिले जोडेर चर्चा गरिएको छ। राजनीतिक पार्टीमा मतभेदहरू हुन्छन्, त्यो समूहमा पनि हुन्छ, हाम्रा घर परिवारमा पनि हुन्छन्, त्यसलाई धेरै अनौठो रूपमा लिनु हुँदैन। द्वन्द्व व्यवस्थापन गर्न नसक्नु नेतृत्वको कमजोरी हो, तर त्यसको शिकार चाहिँ मुलुकको व्यवस्थापकीय अङ्ग प्रतिनिधि सभा बन्नु कुनै हिसाबले पनि उचित होइन, त्यो एकअर्कामा मिल्ने कुरा होइन।
त्यही त, नेकपाकै दुईवटा भनौँ न प्रष्ट रूपमा देखिएका धारमा एउटा प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको नेकपा, उहाँहरू पनि हामी आधिकारिक नेकपा भन्नुहुन्छ। प्रचण्ड माधव नेपालले नेतृत्व गर्नुभएको नेकपा हामी चाहिँ आधिकारिक नेकपा भन्नुहुन्छ होइन। एउटा कन्फ्युजनको विषय पनि रहेको छ। दुईटै पार्टी एउटै ब्यानर उस्तै सबै कार्यक्रमहरू छन्, तर पनि एकले अर्कालाई आरोप र प्रत्यारोप लगाइराख्दा चाहिँ नेता जस्तो फरक देखिए पनि पार्टी चाहिँ एउटै हो कि हो कि जस्तो पनि एक ढङ्गले मानिसहरू झुकिरहेका छन्। तपाईँलाई के लाग्छ, एउटा घरमा झगडा भयो भने त्यो घरको झगडा त्यहाँ चाहिँ कुशल अभिभावक अथवा कुशल नेतृत्व गर्ने अभिभावकले त्यो सम्पन्न गर्नको अलावा गाउँ नै हल्लिने गरेको अर्को चाहिँ गतिविधि गर्नुहुन्थ्यो। अर्थात् प्रतिनिधि सभा विघटन भनेको नेकपाको घर झगडाका कारण समग्र देशको राजनीतिक अवस्थामाथि नै बिथोलिने काम भएन।
बिल्कुल भयो। यो चाहिँ मैले अघि पनि भने, पार्टीको आन्तरिक मतभेदलाई विषयवस्तु बनाएर मुलुकको यो चाहिँ नीति निर्माण गर्ने ठाउँ, खास गरिकन यो हाम्रो राज्यका तीन अङ्गमध्ये एउटा महत्त्वपूर्ण अङ्ग व्यवस्थापिकालाई भङ्ग गर्ने, व्यवस्थापिकाको एउटा महत्त्वपूर्ण जननिर्वाचित सदनलाई भङ्ग गर्ने कुरा चाहिँ जोडेर हेर्न मिल्दैन, ठिक होइन भन्ने ठान्छु म।
तपाईँ पनि लामो समयसम्म कम्युनिस्ट आन्दोलनमा जोडिएर रहनुभयो। आजका दिनमा तपाईँ अलिकति फरक ढङ्गकै रूपमा रहनुभएको छ। अर्थात् पार्टी अथवा अहिलेको यो पार्टी नेकपा विभाजन नभइदिएको भए हुन्थ्यो भन्ने धारणा तपाईँ आफू व्यक्तिगत रूपमा पनि राख्नुहुन्छ होइन। तपाईँलाई के लाग्छ, झन्डै झन्डै दुई तिहाई बहुमत नेपाली जनताले नेकपालाई दिए, केही गर्ला कि भन्ने आशा अपेक्षा जनताका सपनाहरू पनि थियो होलान्।
नेकपामा आएको यो पार्टीको भनौँ न साङ्गठनिक विभाजन सँगसँगै जोडिएको यो संसदीय जुन एक खालको क्रमभङ्गता छ, यसले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा अब नेपाली जनताले फेरि कम्युनिस्टहरूलाई कतिसम्म पत्याइदिने?
यसरी विश्लेषण गर्न उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई। जनता सार्वभौम हुन्छन्। जनताले आफ्नो हित, आफ्नो उन्नति, देशको समृद्धिका लागि अहिलेको व्यवस्था अनुरूप निर्वाचन विधि मार्फत आफ्नो मत जाहेर गर्दछन्। त्यो पटक पटक गर्नुपर्ने हुन्छ, गर्छन् पनि, स्वाभाविक छ। यहाँले अहिले पार्टी विभाजन गरे पछाडि अब के आधारमा विश्वास गर्ने भन्नुभयो, त्यो विषय
छनाखानाको सरकार चाहिँ आफ्नै पार्टीको भनौँ न भित्रको आन्तरिक कलहका कारण चाहिँ नेकपाले चाहिँ सरकार लामो त्यति जनताले दिएको जुन 5 वर्ष अवधिसम्म थेग्न सकेन नि त।
होइन, ठिकै छ। मैले तपाईँको प्रसङ्गमा जोड्न खोजेको कुरा चाहिँ के हो भने जनताले के का आधारमा फेरि मतदान गर्ने भन्दाखेरि कसलाई मतदान गर्ने भन्ने कुरा सँगै जोड्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। जनताको उन्नति हुने कुरा, समृद्धि हुने कुरा, देशको हित हुने कुरा मुलुकमा भएका राजनीतिक दलहरूमध्ये कुनले गर्न सक्छ भन्ने विश्लेषण गरेर मत जाहेर गर्ने विषय हो भन्ने लाग्छ। त्यस हिसाबले आज एउटा सन्दर्भमा एउटा यो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको सरकारले आफ्नो कार्यकाल पुरा गर्न सकेन। अब त्यस आधारमा चाहिँ सधैँभरि जनताले चाहिँ फेरि कम्युनिस्ट आन्दोलनलाई समर्थन गर्दैनन् अथवा चाहिँ समाजवादी आन्दोलनको पक्षमा लाग्दैनन् भन्ने म ठान्दिनँ। जहाँ जस जसले जे जति कमजोरी गरेको छ तिनीहरूलाई जनताले पनि त्यही अनुरूप आफ्नो तर्फबाट त्यसको यथोचित व्यवस्था गर्छन् भन्ने लाग्छ।
तपाईँलाई के लाग्छ अहिले एउटा पक्ष भन्छ संसद विघटन प्रतिगमनकारी हो, प्रतिगमन हो, यो प्रतिगमन नै हो, यो असंवैधानिक कदम हो भन्छ, भलै विचाराधीन मुद्दा सम्मानित अदालतमा छ होइन। तपाईँलाई के लाग्छ यो प्रधानमन्त्री भन्नुहुन्छ ताजा जनादेशका लागि त्यही पार्टीका हिजो एकै ठाउँमा रहनुभएका अरू शीर्ष नेताहरू अहिले अर्को नेकपाको तर्फबाट भन्नुहुन्छ यो प्रतिगमन हो, प्रधानमन्त्री ताजा जनादेश, तपाईँलाई यो प्रतिगमन भयो जस्तो लाग्छ?
यस्तो हो भन्ने ठान्छु म। प्रतिगमन भनेको के हो पहिले बुझ्नुपर्छ होइन। त्यो चाहिँ अगाडि बढ्न नसक्नु यथास्थिति हो भने पछाडि फर्किनु प्रतिगमन हो होइन। हामीले जुन निर्वाचन सम्पन्न गर्यौँ, निर्वाचन सम्पन्न गरे पछाडिको प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुनुपर्ने हो। 5 वर्षै कार्यकाल सम्पन्न हुन नसकेर हामी फेरि निर्वाचन प्रक्रियामा जानु, बिचैमा निर्वाचन प्रक्रियामा जानु भनेको अग्रगमन भन्ने ठाउँ त म त देख्दिनँ।
तर प्रधानमन्त्रीले के भन्दै हुनुहुन्छ भने त्यही पार्टीबाट मलाई जसरी म काम गर्ने जनआकांक्षा पुरा गर्न भनेर आएको थिएँ, मलाई आफ्नै पार्टीभित्र घेराबन्दी भयो, त्यो घेराबन्दीलाई तोड्नका लागि, त्यो घेराबन्दी मिलाउनका लागि मैले पटक पटक धेरै प्रयत्न गरेँ, धेरै प्रयत्न गर्दाखेरि पनि नसकेपछि मैले ताजा जनादेशका लागि प्रतिनिधि सभा अथवा संसदलाई विघटन गर्नु परेको भन्ने राय राख्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ? त्यसो गर्नु पर्थ्यो होला या के गर्दा चाहिँ यो समस्या सुल्झिन्थ्यो अहिलेको?
त्यो मिल्दैन। के मिल्दैन भने नेपाल कम्युनिस्ट पार्टीमा मतभेद भयो, विचारहरू मिलेनन् अथवा त्यहाँ चाहिँ पदीय जिम्मेवारीमा चाहिँ एकरूपता आउन सकेन, सबै सन्तुष्ट हुन सकिएन भनेर राज्यको एउटा अङ्ग, संवैधानिक अङ्ग प्रतिनिधि सभा विघटन गर्नुपर्ने कुरा कसरी जोडिन्छ? घेराबन्दीमा पारिए भनेको विषय जहाँसम्म छ पार्टीभित्रको घेराबन्दीको विषय होला होइन। प्रतिनिधि सभामा घेराबन्दी भएको भन्ने त मैले त अहिलेसम्म देखेको पनि छैन, त्यसको आधार पनि देख्दिनँ। अहिलेसम्म 3वटा आर्थिक वर्षहरूका जति बजेटहरू प्रस्तुत भए ती सबै सहज रूपमा पारित भएका पनि छन्। त्यसमाथिको छलफलमा पनि कहिले मतभेद देखिएन। त्यसो हुँदाखेरि व्यवस्थापकीय अङ्गमा घेराबन्दी भयो भन्ने त आधार छैन।
यो नेकपामा आएको जुन खालको विभाजन छ नि, यसले चाहिँ दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एक भए अब केही होला भन्ने जनतामा एउटा आशा थियो। अर्को पक्ष के थियो भने अब चाहिँ नेपालमा कम्युनिस्टहरूको एउटा मूल धारको रूपमा नेकपा अगाडि बढेर जान्छ है भन्ने थियो होइन। यसमा देखिएको यो तपाईँकै शब्द लिने हो भने नेतृत्वमा आएको चाहिँ एउटा महत्वाकांक्षी जुन खालको एउटा विचारहरू अलिक बढी मात्रामा उठे, ती विचारले जुन खालको एउटा विभाजन भयो, यसले चाहिँ समग्र नेपालको कम्युनिस्ट आन्दोलनमा कस्तो प्रभाव पार्छ?
निश्चय नै क्षति पुग्छ। मैले अघि पनि भने हैन, जनताले पटक पटक एउटै समूहलाई बिना आधार समर्थन गर्दैन। समर्थन गर्ने केही न केही आधार चाहिन्छ। लामो समयपछि दुईवटा यो समाजवादी आन्दोलनमा जोडिएका कम्युनिस्ट पार्टीहरू मिलेर चुनाव लडे, त्यसबाट जनता पनि उत्साहित भए, कार्यकर्ताको पनि एउटा ठुलो पङ्क्ति उत्साहित भएपछि ल एकपटक अवसर दिएर हेरौँ भन्ने विशेषणका साथ नेपाली जनताको एउटा हिस्साले मतदान गर्यो र त्यो अवसर प्रदान गर्यो। अब सरकार यति सहज ढङ्गले बन्ने स्थिति भए पछाडि सरकार सञ्चालन गर्न सक्नु पर्थ्यो। सरकार सञ्चालन गरेर मात्रै हुँदैन, जनताको पक्षमा, जनजीविकाको पक्षमा गतिविधि गर्नु पर्थ्यो, जनताले प्रतिफल भोग्न पाउनु पर्थ्यो, अनुभूत गर्न पाउनु पर्थ्यो। अब त्यो कार्यकालै पुरा नभए पछाडि सम्पन्न हुने भन्ने त सन्दर्भ पनि रहेन। त्यहाँनिर जनता निराश छन् यो घटनाबाट, यो कम्युनिस्ट पार्टी विभाजन भएबाट पनि, त्योभन्दा बढी प्रतिनिधि सभाको विघटन भएबाट जनता निराश छन्, कार्यकर्ता पङ्क्ति पनि स्तब्ध भएको छ।
यो आजका मितिसम्म जुन नेकपाकै सरकार छ भनौँ न होइन, एक ढङ्गले नेकपाले नै अहिले सरकार चलाइराखिरहेछ। यो बीचमा नि एक ढङ्गले एक थरी मानिसहरू भन्छन् घेराबन्दीको कारणले गर्दाखेरि संसद विघटनको तहसम्म पुग्नु पर्यो, फेरि अर्को थरी ती भित्रबाट भन्दैछन् यो नेकपाको सरकारले चाहिँ ऐतिहासिक कामहरू पनि गरेको छ भनेर पनि भन्छन्। तपाईँलाई कस्तो लाग्छ यो नेकपाको सरकार जब बन्यो नि, आजका मितिसम्म आउँदा नेकपा जुन नेपाल कम्युनिस्ट पार्टी भनेर यसले कम्युनिस्ट त्यो चरित्र त्यो स्वभाव सहितको काम गरो जस्तो लाग्छ, या त्योभन्दा बढी गर्ने प्रयत्न गरे जस्तो लाग्छ, या त त्यो बाटो कतै बिराए जस्तो लाग्छ?
यसो भन्दा ठिक हुन्छ जस्तो लाग्छ क्या मेरो विचारमा। अहिलेको व्यवस्था कुन व्यवस्था हो, हामी त्यहाँनिर पहिला प्रश्न हुनुपर्छ भन्ने लाग्छ। यो समाजवादी व्यवस्था होइन। समाजवादी व्यवस्था नभएकोले सम्पूर्ण रूपमा जनताको पक्षमा समाजवादीहरूले भन्ने गरेकै तहमा अहिले काम सम्पन्न हुन सक्दैन, पहिलो कुरा। दोस्रो कुरा, अहिले पुँजीवादी शासन व्यवस्था हो यो। पुँजीवादी शासन व्यवस्थाका केही राम्रा पक्षहरू छन्, केही कमजोरीहरू छन्। त्यसरी हेर्दाखेरि यो व्यवस्था अन्तर्गत यो राज्य प्रणालीलाई स्वीकार गरेर निर्वाचन मार्फत जुन सरकार बन्छ त्यो सरकारले गर्न सक्ने कामहरू गरे कि गरेन भन्ने समीक्षा गर्दाखेरि सबभन्दा पहिले हामीले सम्बन्धित पार्टीले चुनावमा प्रस्तुत गरेको घोषणापत्र हेर्नुपर्छ। हामी चाहिँ व्यक्तिले कसले कहाँ के भन्यो त्यस आधारमा चाहिँ मूल्याङ्कन गर्ने गर्छौँ, त्यो ठिक होइन जस्तो लाग्छ। स्थानीय तह होस् वा राष्ट्रिय सरकार होस्, सङ्घीय सरकार होस्, तिनीहरूले सम्पादन गरेको काम चाहिँ कति जनताका लागि प्रतिफल दिने ढङ्गको कामहरू सम्पन्न भए भन्ने कुरा चाहिँ घोषणापत्रसँग तुलना गरेर हेर्नुपर्छ भन्ने लाग्छ। व्यक्तिगत रूपमा मलाई अहिले सोध्नुभयो भने यो बिचमा काम सम्पन्न भएन त्यस्तो म ठान्दिनँ होइन, तर जनताका अपेक्षा अहिले पनि पुरा भएका छैनन्। खास गरिकन श्रमजीवी वर्गले पाउनुपर्ने राहत अहिले पनि पाएकै छैन भन्ने ठान्छु म। मध्यम वर्गका लागि केही भयो होला, भौतिक पूर्वाधारका क्षेत्रमा केही कामको सुरुवात भएको छ, तर त्यो पर्याप्त छैन। यो चाहिँ अब कार्यकालै सम्पन्न हुन सकेन, पुरा भएन भने पछाडि काम पनि अधुरो हुन गइगयो, यसरी हेरेको छु।
यो अब हामी नेकपाकै मूलत विभाजनकै सन्दर्भमा छौँ होइन। यो विभाजनले नि लामो समयदेखि कम्युनिस्ट पार्टीलाई माया गर्ने, मूलत नेपाल कम्युनिस्ट पार्टी तत्कालीन अवस्थामा नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रबीच एकता हुँदा जुन कार्यकर्ताहरूमा, समर्थकहरूमा, शुभचिन्तकहरूमा एउटा उत्साह थियो, एउटा भनौँ न उल्लास भयो, त्यो सँगसँगै चाहिँ पार्टीले भारी बहुमत पनि प्राप्त गर्यो। 5 वर्ष कार्यकाल पुरा नहुँदै सरकारमै रहेको चाहिँ जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ स्वयं पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँले नै संसद विघटन गर्नुभयो र एकले अर्कालाई अहिले आरोप र प्रत्यारोप लगाइरहेका छन्।
शीर्ष नेताहरूदेखि भनौँ न जिल्ला तहका अझ तलसम्मका कार्यकर्ता एक आपसमा चाहिँ आरोप प्रत्यारोप लगाइरहेका छन्। यसले चाहिँ त्यो पार्टीलाई माया गर्ने, यो पार्टी नफुटिदिएको भए हुन्थ्यो नि, यो संसद विघटन नभइदिएको भए हुन्थ्यो नि भन्ने एउटा तह छ नि, एउटा तब्का छ नि, त्यो कार्यकर्ताहरूलाई चाहिँ कस्तो परेको हुन सक्छ? त्यो उनीहरूको मनोवैज्ञानिक एउटा राजनैतिक प्रभाव असर चाहिँ कस्तो हुन सक्छ?
मेरो विचारमा दुईवटा मुख्य कम्युनिस्ट पार्टीहरू एकीकरण हुँदाखेरि कानुनी प्रक्रिया मात्रै पुरा भयो, त्यसको वैचारिक पक्ष, साङ्गठनिक पक्ष र मनोवैज्ञानिक पक्षलाई सम्पूर्ण रूपमा माथिदेखि तलसम्म एकीकरण गर्न बाँकी नै थियो।
भनेको भावनात्मक एकता भइसकेको पनि थिएन होला।
त्यो सम्पूर्ण रूपमा एक हुन बाँकी थियो। किनभने दुई अलग अलग कम्युनिस्ट पार्टीहरूको पृष्ठभूमि अलग थियो, त्यसका कार्यकर्ताहरूको यो प्रशिक्षण शैली पनि अलग थियो। उनीहरू जसरी प्रशिक्षित भएर आएका थिए त्यससँग तुलना गर्ने हो भने, त्यससँग विश्लेषण गरेर हेर्ने हो भने घनीभूत ढङ्गले प्रशिक्षणका कार्यहरू सम्पन्न हुनुपर्थ्यो। वैचारिक रूपमा कार्यकर्ताहरूलाई एक ठाउँमा उभ्याउन सक्नु पर्थ्यो। त्यो काम भएकै थिएन। बीच बाटोमै फेरि पार्टी विभाजनको उन्मुख भएको छ। यसले निश्चय नै कार्यकर्ता पङ्क्ति त निराश छ, स्तब्ध भएको छ।
तपाईँलाई के लाग्छ अब यो तहसम्म अब प्रष्ट भन्दा अहिले त शीर्ष नेताहरू नै गाली गलौजमै हुनुहुन्छ होइन, र उहाँहरूकै सिको गर्दै तलका कार्यकर्ताले पनि त्यो गाली गलौजलाई अनुसरण गरेको देखिन्छ। यसले यो नेकपा फेरि एक भएर नेताहरूले अब कम्युनिस्ट पार्टीमा भन्ने गरिन्छ आत्मा आलोचना गरेर फेरि यो पार्टी एक भएर साँच्चै एक हुन्छ या यसरी नै यो ध्रुवीकरणकै दिशातिर गएर अन्ततोगत नेकपा पूर्णतया भोलिका दिनमा चाहिँ विधानत अथवा औपचारिक ढङ्गले वैधानिक रूपमै चाहिँ दुईवटा यसले चाहिँ धार पक्रेर आफ्नो आफ्नो धारको यात्रा सुरु गर्ला।
म के विश्लेषण गर्छु भने नि, हामीसँग एउटा रोग छ, त्यो कस्तो भनेदेखि मसँग भए सबै राम्रो, मसँग नभए अथवा मेरो चाहिँ विपक्षमा कोही लागेदेखि सबै हिसाबले नराम्रो भन्ने जुन रोग छ, यो रोगले हिजोदेखि नै समस्या परेको थियो, आज पनि छ, भोलि पनि पर्छ। हिजो पार्टी एकीकरण भएको घोषणा गर्दाखेरि अहिलेका दुईटा खेमामा लाग्नुभएका अध्यक्षहरूले हात उठाएर एकै ठाउँमा माला लगाएर उभिँदाखेरि उहाँहरूले सबै थोक राम्रो भन्नुभयो नि, सबै थोक राम्रो, सबै एकदमै राम्रो भन्नुभयो, सबै थोक ठिकै देख्नुभयो।
सबै महान पनि देख्नुभयो।
आज तिनै नेताहरू अहिले एकले अर्कालाई राजनीतिक होइन, एकदमै अराजनीतिक शब्द प्रयोग गरेर खुइल्याउन लाग्नु भएको छ।
के त यसको सङ्केत के हुन सक्ला? एकता या फेरि अझ अझ बढी चाहिँ ध्रुवीकरण अथवा विभाजनको एउटा निश्चित गन्तव्यमै पुर्याउँछ होला?
त्यसो होइन, यो राजनीतिक संस्कारको अभाव हो। नेतृत्वमा नै राजनीतिक संस्कार पर्याप्त छैन। त्यसैको सिको चाहिँ तल तलका कार्यकर्ताहरूले पनि गर्ने गरेको देखिन्छ। उनीहरू पनि को कतापट्टि छ, अथवा अझै कहिलेकाहीँ त कस्तो लाग्छ नि, त्यो हाम्रोपट्टि छैन, हाम्रोपट्टि छैन भने त्यो अर्कोपट्टि हो। यति कमजोर मानसिकता,
त्यो पनि एउटा कम्युनिस्ट पार्टीमा होइन,
बिल्कुल विश्लेषण गर्ने बानी नै छैन। कसैले केही भन्यो त्यो को आफ्नो पक्षको हो भने ताली बजाइहाल्ने होइन, ए त्यो अर्को पक्षको हो भने गाली गरिहाल्ने। आफ्नो विश्लेषण खोइ। कम्युनिस्ट पार्टीमा कार्यकर्तालाई प्रशिक्षण दिनुपर्ने विषय थाती छ नि त। हामीले त भिड बढाउँदै गयौँ। एउटा यस्तो पङ्क्ति तयार भएको छ जसले चाहिँ हो वा होइन, पछि लाग्नुपर्ने हो कि त्यसलाई छोडेर अर्कोतिर लाग्नु पर्ने, त्यो पनि
भनेको विचार सिद्धान्तलाई चाहिँ अनुसरण गर्ने, त्यसलाई बुझ्ने, त्यसलाई चाहिँ अलिक त्यसको चाहिँ गहिराईसम्म जाने भन्दा जो नेता छ उसका पछि कुदिदिने संस्कारले पनि त यो स्थिति आएको हुन सक्ला नि त।
म त यसो भन्न रुचाउँछु कि हामी नेतृत्वमा बस्ने मानिसहरूमा राजतन्त्र फ्याँके पनि अथवा राजालाई संवैधानिक रूपमा हटाए पनि मानसिकता चाहिँ राजतन्त्रात्मक नै छ भनेको चाहिँ मैले भनेको तल कुरो कुरो मान्नुपर्छ भन्ने मानसिकता, त्यो चिन्तन नेतृत्वमा देखिन्छ। अनि कार्यकर्ताहरू खास गरिकन पछिल्लो पिँढीका कार्यकर्ताहरू चाहिँ आलोचनात्मक चेत छैन, प्रत्येक घटनालाई विश्लेषण गर्ने बानी नै छैन, दास मनोवृत्ति देखिन्छ। हाम्रो नेताले भनेको ठिक, अर्को नेताले भनेको बेठिक।
पहिलो कुरो त नि एउटा चाखलाग्दो विषय त एउटै कम्युनिस्ट पार्टीमा हाम्रा नेता हुनुपर्ने हो नि त होइन, हाम्रा कार्यकर्ता हुनुपर्ने हो नि त होइन।
होइन, वैचारिक मतभेद चाहिँ हुन सक्छ, दृष्टिकोण फरक हुन सक्छ, त्यसलाई अनौठो मान्नु हुँदैन। जस्तो तपाईँ र म अहिले एक ठाउँमा बसेका छौँ, मैले हेरेको भागबाट जे देख्दैछु तपाईँले हेरेको भागबाट त्यो देख्नुहुन्न, किनभने तपाईँको पछाडि छ, होइन, म मेरो पछाडि देख्दिनँ। त्यसैले कुनै पनि घटनाप्रति, कुनै वस्तुप्रति हेर्ने दृष्टिकोण फरक हुन सक्छ, त्यसलाई नै हामीले अन्यथा अनौठो ठान्नु हुँदैन। तर हामीले त्यस्तो विश्लेषण नगरिकन उसले देखेको सबै बेठिक, मैले देखेको सबै ठिक भन्ने चिन्तन राख्छौँ भने त हामी समाजवादी विचारका कार्यकर्ता हौँ कि होइनौँ भनेर आफैले आफूलाई प्रश्न गर्नुपर्छ।
त्यही त तपाईँले भने जस्तै यो सिलसिलालाई हेर्दाखेरि, कम्युनिस्ट पार्टीभित्रको यो सिलसिला हेर्दाखेरि अब यो पार्टी एक हुने सम्भावना चाहिँ होला त?
यो अहम प्रश्न हो है। म यसको उत्तर यसरी दिन रुचाउँछु।
अनि कतिपयले भन्छन् राजनीति भनेको सम्भावनै सम्भावनाको खेल हो भन्छन्, तर यो तहसम्म आइसकेपछि
सुन्नु न जीएनजी, म यसको उत्तर यसरी भन्छु, फेरि एक हुँदा के हुन्छ? प्राविधिक रूपमा एकताको के अर्थ रह्यो त? मेरो विचारमा अब नेकपा एक हुने कि दुई हुने कि वा तीन हुने कि त्यो महत्त्वपूर्ण कुरा होइन। अब यदि हामी देशको उन्नति होस् भन्ने चाहन्छौँ, होइन, जनताको हित होस् भन्ने चाहन्छौँ भने यो चाहिँ पुनर्गठन हुनु पर्यो समग्रमा। त्यसले मात्रै मुलुकको नेतृत्व गर्न सक्छ। यो एकताले अब नेतृत्व सही रूपमा गर्न सक्दैन, चिरकालसम्म गर्न सक्दैन। एक वर्ष दुई वर्ष एउटा सदनको कार्यकाल मात्रै होइन, देशको भविष्य भनेको चाहिँ त्योभन्दा लामो हुन्छ। यो समग्रमा पुनर्गठन भएन भने यो अभियान धेरै पछि पर्छ।
भनेको यो अहिले जो शीर्ष नेताहरू भनिन्छ नि, उहाँहरूबाटै नेकपालाई फेरि एक ढिक्का बनाएर एउटा वेगमा लैजान सक्ने उहाँहरू त्यो ल्याकत राख्नुहुन्छ अहिले जो शीर्ष नेतृत्व भन्ने गरिन्छ,
हैन, व्यक्तिको नेतृत्वको कुरा मात्रै महत्त्वपूर्ण होइन नि त। व्यक्तिले नेतृत्व गर्दैमा सबै थोक नहुने रहेछ भनेर त देख्यौँ त हामीले। यहाँ त वैचारिक ढङ्गले नै पुनर्गठन गर्नुपर्ने आवश्यकता देखिन्छ। यदि तपाईँ समाजवादी आन्दोलन नेपालको सन्दर्भमा अगाडि बढोस् भन्ने सोच राख्नुहुन्छ, चाहना राख्नुहुन्छ भने कार्यक्रमहरू बन्नु पर्यो। हामीसँग त्यसको केही अभाव देखिन्छ। खालि कुर्सीदेखि कुर्सीसम्म, चुनावदेखि चुनावसम्मको कार्यक्रम लिएर गयौँ भने हामी देशको हित लामो समयसम्म गर्न सक्दैनौँ। त्यस हिसाबले मेरो विश्लेषण चाहिँ के हो भने नेपाली जनताको उन्नतिका लागि, हितका लागि र देशको समृद्धिका लागि सोच्ने हो भने वैचारिक ढङ्गले नै फेरि एकपटक पुनर्गठनको आवश्यकता छ।
त्यो गर्न नेताहरू तयार होलान्? किनभने यहाँ त म र मेरो भन्ने मात्रै चलिरहेको छ नि त अहिले त।
हैन, नेता शब्द अहिलेको वर्तमान नेतृत्वलाई भन्नुभएको हो भने त्यहाँबाट सम्भव छैन। उनीहरूबाट हुने भए त यो अवस्था आउनु नै थिएन नि। विचार दिन सक्ने,
भनेको यो अर्को पिँढीले, अर्को पुस्ताले भनेको
बिल्कुल विचार दिन सक्ने व्यक्तिहरूको नेतृत्वमा सिङ्गो अभियान पुनर्गठन हुन जरुरी छ। यो प्राविधिक रूपमा चाहिँ अर्को पार्टी बनाउने भन्ने कुरा होइन, त्यसले मात्रै केही पनि गर्न सक्दैन। वैचारिक रूपमै, कार्यक्रमिक रूपमै यदि समाजवादी अभियानलाई, समाजवादी आन्दोलनलाई पुनर्गठन गर्न सकिएन भने हामी धेरै पछि पर्छौँ, देश धेरै पछि पर्छ।
त्यसका लागि त नेतृत्वको जीवनशैली र कार्यशैलीमा पनि त रूपान्तरण हुनु पर्यो होला नि त होइन?
हैन, उनीहरूले गर्न नसक्ने अवस्था देखिँदैछ, अरूले गर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ कि एउटा पक्ष भन्छ प्रतिगमन भयो, हामी सडकबाटै यो प्रतिगमनलाई सच्याउन बाध्य बनाउँछौँ। अर्को पक्ष भन्छ वैशाख 17 र 27 मा निर्वाचन छ, ताजा जनादेश लिन जानुपर्छ। तपाईँलाई के लाग्छ यो सडक र यो वैशाख 17 र 27 को चुनाव सडकबाट यो प्रतिगमन सचिन्छ त्यो सम्भावना देख्नुहुन्छ र वैशाख 17 र 27 मा निर्वाचन हुन्छ
दुईटा कुरा हुन्छन्। एउटा कुरा चाहिँ राज्य सञ्चालनका लागि शक्ति पृथकीकरणको सिद्धान्त अवलम्बन गरिएको हुन्छ, हैन। राज्यका तीन मुख्य अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हुन्छ। अहिले कार्यपालिकाले व्यवस्थापिका विघटन गरेको छ। व्यवस्थापिका भन्नाले यसका थुप्रै सदनहरू छन्, मैले जननिर्वाचित प्रतिनिधि सभाको कुरा गरेको। त्यसलाई अब चेक गर्ने काम न्यायपालिकाको हो। अहिले यो विषय न्यायपालिकाभित्र छ है। त्यसरी हेर्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्तलाई र त्यसको मर्मलाई यदि सही रूपमा कार्यान्वयन भयो भने न्यायपालिकाले एउटा राष्ट्रको लागि अहम निर्णय गर्नेछ, एउटा निकास हुन्छ।
भनेको संसद पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ?
शक्ति पृथकीकरणको मान्यता अनुसार एउटा अङ्गले गलत गर्यो भने अर्को अङ्गले चेक गर्नुपर्छ सैद्धान्तिक रूपमा। मैले राजनीति शास्त्रमा पढेको विषय।
तपाईँलाई सम्मानित अदालतले सच्याउला भन्ने कतै न कतै लाग्छ त्यसो भए।
शक्ति पृथकीकरण कार्यान्वयन नहुने हो भने त राज्यको कुनै एउटा अङ्ग नै सर्वेसर्व भइहाल्यो नि, चाहे त्यो न्यायपालिका भन्नुहोस् वा व्यवस्थापिका भन्नुहोस् वा कार्यपालिका भन्नुहोस्। एउटा अङ्गले यदि त्रुटि गर्यो भने अर्को अङ्गले त्यसलाई सच्याउन सक्छ।
तर यहाँ नि एउटा दुविधाको विषय के देखिँदैछ भने सम्मानित अदालतमा यो विषयको एउटा विचाराधीन मुद्दामा बहस भइराख्दा सरकारले चाहिँ चुनाव घोषणा गरिदिइसक्यो, मिति नै तोकिदिइसक्यो।
त्यही त ऊ कार्यपालिका हो, मैले अघि भने।
त्यही त यो मिलो त तालमेल मिले जस्तो लाग्छ त। उहाँ बहस चलिरहेको छ, यता चुनाव घोषणा भएर चुनावमा होमिउने कुरा आइसक्यो,
त्यही त कार्यपालिकाले व्यवस्थापिकालाई भङ्ग गरेर ऊ अगाडि बढेको छ, न्यायपालिकामा विषय पुगेको छ, यसको फैसला हुन बाँकी छ, त्यसको उचित समयमा उचित फैसला हुन्छ जस्तो लाग्छ।
अर्को समूह फेरि सडकमा छ, हामी ठेगान लगाउँछौँ भन्ने पनि छ।
हो। दोस्रो विषयमा चाहिँ म के भन्छु भने एउटा अहिलेको राज्य व्यवस्थालाई स्वीकार गर्दा, यसका प्रणालीहरूलाई स्वीकार गर्दाखेरि यसलाई विश्वास गर्नुपर्छ, यसको निर्णयलाई स्वीकार गर्नुपर्छ, एउटा पाटो। अर्को पाटो चाहिँ के हो भने यदि राज्यका चेक एन्ड ब्यालेन्स गर्नुपर्ने अङ्गहरूले पनि सही ढङ्गले काम गर्न सकेनन् भन्ने यदि लाग्यो भने त्यतिखेर जनताले सडकबाट पनि आन्दोलन गर्नेछन्। त्यसका उदाहरणहरू चाहिँ तपाईँ धेरैपल्ट देख्न सक्नुहुन्छ। 2046 सालको परिवर्तन कुनै अदालतबाट भएको होइन, कुनै कार्यकारी व्यक्तिबाट भएको होइन, त्यो चाहिँ जनताले गरेको आन्दोलनको परिणामस्वरूप प्राप्त भएको उपलब्धि हो है। त्यस पछाडि 62-63 को आन्दोलनले अर्को उपलब्धि हासिल गर्यो। त्यसकारण म के भन्छु भने पहिलो र सहज बाटो शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप एउटा अङ्गले गरेको कमजोरीलाई अर्को अङ्गले सच्याउने हो। त्यसको नजिर पनि छ हामीसँग, सच्याएको इतिहास छ, त्यो सचिन सक्छ। सचिएन भने अलिकति अप्ठ्यारो बाटोमा देश जान्छ। अप्ठ्यारो बाटोमा जाने भनेको चाहिँ के हो भने कार्यकारी पक्षले चाहिँ चुनावमा जान्छु भन्ने, ताजा जनादेश भन्ने, यो ताजा जनादेश भनेको आवधिक हो क्या मैले बुझेको चाहिँ, किनभने संविधानमा प्रत्येक 5 वर्षमा प्रतिनिधि सभाको निर्वाचन हुनेछ भन्ने व्यवस्था भनेको त 5-5 वर्षमा चाहिँ ताजा जनादेश लिनु भनेको हो नि त। ताजा जनादेशमा जाने भन्ने बित्तिकै कार्यकारी प्रमुखले चाहिँ मलाई चित्त बुझेन भन्ने बित्तिकै 6-6 महिनामा एक एक वर्षमा वा अहिले संविधानमा लेखेको 2-2 वर्षमा अर्काले भनेको मानेन विरोध गर्यो भन्ने बित्तिकै ताजा जनादेशमा जाने भन्ने आशय होइन भन्ने लाग्छ क्या मलाई। त्यसो गर्दाखेरि चाहिँ यो चाहिँ देशको लागि जनताको लागि हित हुन्छ जस्तो लाग्दैन कि मलाई।
अब अन्त्यमा मैले तपाईँसँग एउटा जिज्ञासा राखेँ कि प्रधानमन्त्रीले गर्नुभएको संसद विघटनलाई एक थरी मानिसहरू उहाँलाई धेरै अप्ठ्यारो पर्यो अथवा प्रधानमन्त्रीज्यूकै शब्दलाई लिने हो भने गलत मानिस वा व्यक्तिका हातमा सत्ता सुम्पनु भन्दा बरु जनादेशतर्फ जान म बाध्य भएँ भन्ने उहाँका भनाइहरू आएका छन्। एक थरी मान्छेहरू के भन्छन् भने उहाँलाई हामीले कुनै काम गर्नै रोकेको थिएन, उहाँले यो पार्टीभित्रको जुन अन्तर्कलह थियो भन्दा उहाँहरूकै भाषामा भन्दा यो बहसको विषयलाई चाहिँ थेग्न नसकेर उहाँले सनकका भरमा संसद विघटन गरिदिनु भयो। तपाईँलाई लाग्छ यो संसद विघटन हुनु प्रधानमन्त्रीज्यूको सनक हो या उहाँको बाध्यता थियो? ठ्याक्कै भन्दा चाहिँ तपाईँलाई के लाग्छ?
अब शब्द के प्रयोग गर्ने त्यो व्यक्ति अनुसार फरक हुन्छ होइन। कार्यकारी प्रमुख भएको हैसियतले उहाँले आफ्नो तर्फबाट एकल निर्णय गर्नुभयो, किनभने त्यो संस्थागत निर्णय छैन।
त्यो जायज थियो।
मैले अघि नै भने यो विषयमा त तपाईँ र मेरो बिचमा कुनै मतभेद भयो वा झगडा पर्यो, तपाईँले भनेको मैले मानिनँ भनेर यो घर नै भत्काउने कुरा चाहिँ जायज कसरी भन्नु र? म जायज मान्न सक्दिनँ यो विषय।
अब अन्त्यमा मैले फेरि अन्त्यमा भन्नु पर्यो, तपाईँहरू जस्तो कम्युनिस्ट पार्टीलाई माया गर्ने अथवा नेपाल भनौँ न देशमा एउटा कम्युनिस्टले असल ढङ्गले सुशासन गरोस्, समृद्ध मुलुक बनाओस् भन्ने आम बुद्धिजीवी हुनुहुन्छ जो नेकपा निकट रहनुहुन्छ, उहाँहरूलाई तपाईँ र समग्र नेकपाका कार्यकर्ता र नेतालाई नै पनि जो अहिले मूलत अलिकति तपाईँकै भनाइले लिँदा अराजनैतिक ढङ्गले नै प्रस्तुत हुँदै हुनुहुन्छ नि, हिजोसम्म महान सबै कमरेड आज चाहिँ त्यो महानलाई अब यो भन्न कति सुहाउँदो हो, तन्नौ भन्ने ढङ्गले पनि उहाँहरू प्रस्तुत हुनुहुन्छ, उहाँहरूलाई के भनिदिनुहुन्छ तपाईँ?
समाजवादी आन्दोलनमा लागेका सबै साथीभाइहरूलाई म के भन्छु भनेदेखि व्यक्ति हेर्ने होइन, हामीले प्रत्येक घटनालाई विश्लेषण गर्नुपर्छ। यदि हामी कम्युनिस्ट विचारधारालाई मन पराउँछौँ, समाजवादी आन्दोलन अगाडि बढोस् भन्ने चाहन्छौँ भने घटनाको विश्लेषण गरौँ, ठिकलाई ठिक भनौँ, बेठिकलाई बेठिक भनौँ। यो चाहिँ हामी कोही व्यक्तिका पछि लागेका होइनौँ, व्यक्तिका पछि लाग्नु हुँदैन पनि, हामी विचारका पछि लागेका हौँ। त्यस हिसाबले आज कसैले बोकेको विचार ठिक भएन भने भोलि ठिक विचार बोक्नेहरू फेरि एक ठाउँमा उभिनेछन्। त्यस हिसाबले यो अराजनीतिक ढङ्गले प्रस्तुत नहुन, विचारलाई परिष्कार गर्नको लागि आफआफ्नो ठाउँबाट योगदान पुर्याउन र अगाडि बढ्नको लागि, निराश नहुनको लागि फेरि एकपटक नेपालमा समाजवादी अभियान चाहिँ नयाँ ढङ्गले पुनर्गठन हुने गरी हामी सबैले तलबाट दबाब सिर्जना गर्नका लागि म आग्रह र अनुरोध गर्दछु।
महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद जीएनजी, चौतारी पोस्ट अनलाइन।